की। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
आज श्रीमद् भागवत कक्षामा सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 3, 4, 5, 11 र 12। 11मा तात्पर्य नभएकोले 11 म पढ्छु, 12मा हामीले दोहोऱ्याउँछौँ। अमर्षयित्वा तमशय्यतेजसं मन्युपलुप्तं दुर्निरीक्ष्य भ्रिकुट्या करालदष्ट्राभिरुदम्बभागणं स्यन्त्यवस्तिकिं कोपयतो विधातु। शब्दार्थ अन्वय तात्पर्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। अनुवाद यस प्रकार छ। त्यस विशाल कालो मानिसले आफ्ना डरलाग्दा दाँत देखायो। उसका आँखी भौको गतिले ताराहरू आकाशभरि तितरबितर भए। आफ्नो शक्तिशाली भेदन गर्ने उज्यालोले ती सबैलाई ढाकिदियो, किनभने दक्षका असभ्य व्यवहारका कारण दक्षका पिता ब्रह्माजीले पनि त्यो रिसको प्रदर्शनबाट बचाउन सक्नु भएन। 12मा हामी दोहोऱ्याउन सक्छौँ। बहेवम उद्विग्न रिसोच्यमाने जनेन दक्षस्य मुहुर्मात्मना उत्पेतुरुत्पाततमा सहस्रो सहस्रो भयावह दिवि भूमौ च पर्यक।
भुवेनमुद्विग्नदृशोच्यमाने दक्षस्य मुहुर्महात्मनः। उत्पाततमा सहस्रशो भयावहा दिवि भूमौ च पर्यक्।
माताजीहरू,
महादेव।
अनुवाद यस प्रकार छ, दोहोऱ्याउनु होला। यसरी सबैले परस्पर कुरा गरिरहँदा दक्षले सम्पूर्ण दिशाहरू पृथ्वी आकाशबाट अशुभ सङ्केत देख्नुभयो। तात्पर्य यस प्रकार छ, ध्यानपूर्वक सुन्नुहोला। यो श्लोकमा दक्षलाई महात्मा भनिएको छ। महात्मा शब्दलाई विभिन्न टिप्पणीकारहरूले विभिन्न प्रकारले व्याख्या गरेका छन्। वीरराधव आचार्यको सङ्केत अनुसार यो महात्मा शब्दले स्थिर हृदय भन्ने अर्थ हुन्छ। यसको अर्थ दक्ष यति बलियो हृदयका हुनुहुन्थ्यो, उहाँकी अति प्रिय छोरीले जीवन उत्सर्ग गर्न तयार हुँदा पनि उहाँ स्थिर र अटल भएर बस्नुभयो। यसरी बलियो हृदय भएर पनि जब उहाँले विशाल कालो असुरले विभिन्न विघ्न बाधाहरू गरेको देखेपछि उहाँ विचलित हुनुभयो। यस सन्दर्भमा विश्वनाथ चक्रवर्ती ठाकुरजीले टिप्पणीमा लेख्नु भएको छ, यदि कसैले महात्मा भने पनि जबसम्म उसले महात्माका लक्षणहरू प्रदर्शन गर्दैन, उसलाई दुरात्मा पतित आत्मै ठान्नु पर्दछ। भगवद्गीता 9.13 मा महात्मा शब्द भगवानका शुद्ध भक्तको लागि प्रयोग गरिएको छ। महात्मानस्तु माम पार्थ दैवी प्रकृतिमा आश्रित। महात्मा सधैँ भगवानको अन्तरङ्ग शक्तिको निर्देशन रहन्छ। त्यसैले त्यस्तो दुर्व्यवहार गर्ने दक्ष कसरी महात्मा भए? महात्माका महादेवताहरूमा हुने सम्पूर्ण उत्तम गुणहरू हुनुपर्दछ भन्ने मानिन्छ। दक्ष जसमा यी गुणहरू थिएन, त्यसैले उसलाई महात्मा भन्न सकिँदैन, उनलाई बरु दुरात्मा पतित आत्मा भन्न सकिन्छ। यहाँ महात्मा शब्द दक्षका गुणहरूको वर्णनमा व्यङ्ग्यात्मक रूपले प्रयोग गरिएको छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिने नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ प्रसङ्ग चलिरहेको छ कि दक्ष प्रजापतिको भय सुरु भएको छ, किनकि भगवान शिव चाहिँ एकदमै आक्रोशित हुनुभएको छ, रिसाउनु भएको छ। आफ्नो अर्धाङ्गिनी सतीको जुन आत्मदाह भएको कारण उहाँ चाहिँ क्रोधित भएर जब क्रोध उहाँको प्रकट हुन्छ, विभिन्न असुरहरू निस्किएका छन् कि उहाँको जुन चाहिँ प्रलयको समयमा उहाँले कुनै पनि उत्पात भएको समयमा, विध्वंस भएको समयमा, उहाँले कुनै विनाश गर्ने समयमा जुन प्रकट हुने असुरहरू, जुन नेगेटिभ इनर्जी शक्तिहरूको चाहिँ प्रतिनिधि गर्ने उनीहरू प्रकट भएका छन्। र यसमा चाहिँ फेरि महात्मा शब्दको नि प्रभुपादजीले तात्पर्यमा दिनुभएको छ कि यहाँ महात्मा भन्ने शब्द चाहिँ कि दक्ष प्रजापति त महात्मा हुन सक्नुहुन्थ्यो, तर उहाँको आफ्नो आचरणको कारणले उहाँले यो पद गुमाउनु भएको छ। अर्थात् महात्मा भन्ने शब्द चाहिँ शुद्ध भक्तलाई बुझाइन्छ भनेर 9 अध्यायको चाहिँ 13 नम्बर श्लोकलाई यहाँ उद्धृत गर्दै प्रभुपादजीले त्यो कुरालाई यहाँ प्रमाणित गर्नुभएको छ। त्यसै कारण कुनै मान्छे स्थिर हुन्छ, तर के कुरामा स्थिर हुन्छ? कुनै मान्छे दृढ हुन्छ, के कुरामा दृढ हुन्छ? कुनै मान्छे डिटर्मिनेसन हुन्छ, के कुरामा डिटर्मिनेसन हुन्छ? कुनै मान्छे आफ्नो सेन्स कन्ट्रोल गर्छ, तर के कुरामा सेन्स कन्ट्रोल गर्छ भन्ने कुरा छ। यदि भगवान्सँग त्यो सेन्स सबै तपस्याहरू, डिटर्मिनेसनहरू, सङ्कल्पहरू होइन, जति पनि व्रतहरू यदि भगवान्सँग ओरिएन्टेड छैन र भगवानको भक्तसँग चाहिँ उनीहरूलाई रक्षा गर्नको लागि छैन भने ती सबै तपस्याहरू, ती सबै योग्यताहरू, ती सबै दक्षताहरू चाहिँ जिरो। प्रभुपादजीले भन्नुभएको छ सबै चाहिँ दुरात्मा हुन्, दुरात्मा हुन्। जसरी सेन्स कन्ट्रोलको हिसाबले हेर्दा त असुरहरू पनि भयङ्कर सेन्स कन्ट्रोल गर्न सक्थे। असुरहरूले कस्तो कस्तो तपस्या गरेरै शिवजीलाई, ब्रह्माजीलाई खुसी बनाएका थिए। यी हजारौँ हजारौँ वर्षसम्म आफ्नो शरीरलाई पुरै भस्म पारेर अर्थात् माटोमा परिणत गरेर अस्थिर मात्र राखेर उनीहरूले तपस्या गरेका थिए। यी सबै दक्षताहरू, योग्यताहरूले अरूलाई, देवी देवतालाई प्रसन्न बनाउन सक्छन्, अर्थात् भगवानको बहिरङ्ग शक्तिलाई आकर्षण गर्न सक्छन्, भगवानको बहिरङ्ग शक्तिलाई उहाँले नियन्त्रण गर्न सक्छन्, त्यही पनि केही समयको लागि। तर भगवानको भक्तिलाई नियन्त्रण गर्न सक्दैन। यसको लागि चाहिँ भगवानलाई नै प्रसन्न बनाउनु पर्दछ भन्ने कुरा नि हामी यसबाट बुझ्नुपर्दछ। र यहाँ शिवजी रिसाउनु पनि स्वाभाविकै थियो, किनकि उहाँले आफ्नो अर्धाङ्गिनीको कारण बन्नुभएको थियो दक्ष प्रजापति। र उहाँले यो कुराहरूलाई चाहिँ यो हामीले शिवजी किन रिसाउनु भयो होइन, यस्तो महात्मा भइसकेपछि, यति महाजन भइसकेपछि किन रिसाउनु भयो भन्ने प्रश्नमा यदि कुनै खतरा हुँदैछ, कुनै अपराध हुँदैछ, कुनै अन्याय हुँदैछ भने त्यो समयमा हामी चाहिँ रिसाउनु पनि पर्दछ, किनकि रिसको प्रदर्शन पनि एउटा भक्ति नै हो। किनकि यदि रिसाइँदैन भने चाहिँ त्यसमा चाहिँ हामीलाई प्रेम छैन भन्ने कुरा बुझिन्छ। जसरी एउटा आफ्नो बच्चा छ, बच्चाले बदमास गर्यो, हामी रिसाउँछौँ, र प्रेम पनि छ नि त। त्यसै कारण बच्चा नराम्रो हिलोमा खेलिरहेको छ, बच्चाले हामी गाली गर्छौँ, पिट्छौँ उसलाई, किनकि ऊ रिसाउँछ। यसमा प्रेमको छैन भने हामी रिसाउँदैनौँ, खुसी भएर बस्छौँ। खुसी भएर पनि बस्दै न्युट्रल भएर बस्छौँ। भनेको मतलब जब हामीलाई प्रेम हुन्छ, आसक्ति हुन्छ, यसमा रिस हुन्छ। तर भगवान र भक्तप्रतिको आसक्ति र त्यसमा भएका प्रकट भएको रिस पनि प्रेम हो। हामी अघिल्लो भागवतमा नि चर्चा गरेका थियौँ, त्यहाँ चाहिँ हनुमानजीको रिस, अर्जुनजीको रिस, यी सबै भक्तिमा प्रयोग भएका रिसहरू हुन्। भगवानका अन्तरङ्ग शक्ति, हरेक गुणलाई भगवानमा प्रयोग गर्न सकिन्छ। रिस पनि तमोगुण हो, यसलाई पनि भगवानमा लगाउन सकिन्छ। तर पनि जब भगवानको लागि प्रयोग गरिन्छ भने त्यो रिस अब ट्रान्सेन्डेन्टल रिस भनिन्छ। जसरी हामीले वृन्दावन लीलामा देखिन्छ कि गोपीहरू, सखी मञ्जरीहरू एक आपसमा रिस गरेको देखिन्छ, रिसाएको देखिन्छ, कतिले श्राप हानेको देखिन्छ। राधारानीले जब तुलसी महारानीलाई श्राप दिनुभयो, उहाँ एउटा सखी हुनुहुन्थ्यो, अनि तुलसी महारानी भएर पृथ्वीमा आउनुभयो भने चाहिँ अनेक देख्न सकिन्छ कि एक अर्कामा श्राप गरेको, तर त्यो ट्रान्सेन्डेन्टल भगवान्को लीलालाई सहयोग गर्नको लागि रिसाएको देखिन्छ। त्यसकारण यो जुन शिवजीको रिस पनि एउटा दिव्य रिस हो र यो रिसको कारण चाहिँ यहाँ अब धेरै घटनाहरू हुन गइरहेको छ र पछिका श्लोकहरूमा चाहिँ यो चाहिँ हामी देख्न सक्छौँ उहाँले चाहिँ कसरी चाहिँ दक्षलाई चाहिँ ऊहरू सजाय दिनुहुन्छ, यो कुरा चाहिँ पछि हामी चर्चा गर्छौँ। र आज विशेष दिन पनि छ जहाँ चाहिँ आज सीता जुन भगवान रामचन्द्रको अर्धाङ्गिनी हुन्छ सीता माता, उहाँको चाहिँ जन्मदिन पनि हो, आज विशेष दिन छ। किनकि स्वयं चाहिँ राधारानी, स्वयं चाहिँ लक्ष्मीजी भनौँ जे भनौँ, उहाँको जन्मदिन विशेष दिन हो आजको दिन। त्यसकारण हामीले उहाँको बारेमा पनि हामी चर्चा गर्नुपर्दछ, जसमा चाहिँ उहाँ चाहिँ अब यही नेपालमै जन्मिनु भएको हो, जुन जनक महाराज हुनुहुन्छ उहाँको चाहिँ छोरीको रूपमा जन्मिनु भएको हो कि जनक महाराज स्वयं चाहिँ निमि महाराजका वंशमा आउनुहुन्छ, जो सूर्यवंशीमै पर्नुहुन्छ र इक्ष्वाकु वंशमा रामचन्द्र भगवान आउनुहुन्छ भने अब तपाईँको इक्ष्वाकु जो एउटा लाइन एउटै हो सूर्यवंशीमै, उहाँ मरीचिकै सन्तानको रूपमा कश्यपबाटै दिति र अदिति, जुन अदितिका प्रोसेस लाइनबाट चाहिँ उहाँ आउनुहुन्छ। तर जनक महाराज महान राजा हुनुहुन्थ्यो कि उहाँको राजगद्दी, उहाँको शासन एकदमै राम्रो थियो, किनकि उहाँ स्वयं चाहिँ एकदमै गुणले युक्त हुनुहुन्थ्यो र उहाँमा सन्तानहरू थिएनन्। त्यसै कारण उहाँले आफ्नो यही सन्तान होस् भन्ने चाहनुहुन्थ्यो र उहाँले त्यो यज्ञको लागि तयारी गर्ने क्रममा उहाँले यज्ञको लागि तयारी गर्दा जमिन खन्नुपर्ने हुन्छ। त्यो समयमा एउटा हलोको माध्यमबाट उहाँले चाहिँ जमिनलाई चाहिँ खन्ने तयारी गरिरहेको समयमा केही सुन्दर बालिका उहाँले देख्नुहुन्छ, त्यहाँ भेट्नुहुन्छ र सुनौलो वर्णको एउटा चाहिँ देख्नुहुन्छ र उहाँले ती बालिका एउटा चाहिँ स्वयं सीता महारानी हुनुहुन्छ। त्यसै कारण उहाँ सीता महारानी भनिन्छ। सीता भने चाहिँ हलोको जुन चाहिँ जो तिनलाई सीता भनिन्छ, त्योबाट प्रकट भएको हुनाले चाहिँ उहाँको नाम सीता राखियो। उहाँ एकदमै बाल्यकालदेखि नै एकदम सुन्दर हुनुहुन्थ्यो, सबै लक्षणले युक्त हुनुहुन्थ्यो कि सीता महारानीको जुन चाहिँ स्वभाव देखेर सबै चकित हुन्थे। जब एक पटक दुर्वास के अरे परशुराम, भगवान परशुराम आइरहनुहुन्थ्यो विभिन्न राजाहरूलाई भेट्नको लागि र आइरहने समयमा उहाँले चाहिँ त्यो समयमा के गर्नुभएको थियो, आफ्नो त धनुष जुन चाहिँ छ उहाँले बाहिर राख्नुभएको थियो र सीता महारानी आउनुहुन्छ र त्योलाई चाहिँ धनुषलाई जुन चाहिँ परशुरामले उठाउन सक्नुहुन्थ्यो तर अरूलाई उठाउन धेरै कठिन थियो होइन। त्यसकारण सीता महारानीले त्यसलाई लगेर फुल टिप्न जानुहुन्छ, खेल्न जानुहुन्छ धनुषलाई लिएर। अनि छक्क पर्नुहुन्छ, यो धनुष कसले उठायो भनेर सीता महारानीले उठाएको देखेर उहाँ चकित पर्नुहुन्छ। उहाँ सामान्य बालिका हुनुहुन्न भनेर उहाँले पनि भन्नुहुन्छ। र उहाँको विवाहको लागि चाहिँ अब सामान्य वर जुन चाहिँ संसारमा छन् उनीहरू वर सुहाउँदैन, किनकि उहाँको शक्ति, सामर्थ्य, क्षमता, बल भने कति छ कति। त्यसै कारण उहाँसँग शिवधनु पनि थियो। जो जनक महाराजलाई चाहिँ जब यो शिवजीले चाहिँ अब अहिले समयमा अब यहाँ त प्रकट उल्लेख छैन, तर त्यहाँ उल्लेख छ कि रामायणमा, वाल्मीकि रामायणमा उल्लेख छ, त्यहाँ चाहिँ जब अहिले शिवजी रिसाउनु भएको छ, उहाँले शिवधनु निकाल्नुहुन्छ, सम्पूर्ण ती देवताहरूलाई, सम्पूर्ण ती ब्राह्मणहरूलाई त्यो धनुष देखाएर तर्साउनुहुन्छ। त्यसपछि त्यो धनुष चाहिँ अब फेरि देवतालाई नै पछि प्रदान गर्नुहुन्छ। त्यसपछि देवव्रतलाई चाहिँ उहाँले त्यो प्रदान गर्नुहुन्छ, जुन चाहिँ निमि महाराजकै नाति हुनुहुन्थ्यो, यो छोरा हुनुहुन्थ्यो के अरे। अनि उहाँबाट चाहिँ फेरि चाहिँ जनक महाराजलाई आउँछ भने चाहिँ त्यही शिवधनु चाहिँ फेरि जनक महाराजको दरबारमा पनि थियो। र त्यो शिवधनुलाई चाहिँ उचाल्न सक्ने देखेर, त्यो शक्ति देखेर, सीता महारानीको यस्तो शक्ति देखेर जनक महाराजलाई एकदम चिन्ता लागिरहेको थियो कि उसलाई सुहाउँदो वर कसरी प्राप्त गर्ने, कसरी उसको विवाह गर्ने, कि उसको लागि योग्य वरै पाइँदैन, किनकि यो धनुष उठाउनलाई त कसैको तागत छैन। कि त्यो धनुष उठाउने कहिलेकाहीँ त्यहाँ सफा गर्ने क्रममा कहिलेकाहीँ पेन्टिङ गर्नु पर्थ्यो, केही गर्नु पर्थ्यो। त्यो समयमा चाहिँ त्यो धनुष उठाउनको लागि 500 सैनिकहरू चाहिन्थ्यो। उनीहरू ठुलो एउटा त्यो सैनिकले त्यो एउटा गाडोमा लोटेर त्यसपछि 500 सैनिक भनेको धेरै हो, उनीहरूको सम्पूर्ण शक्ति लगाउँदा पनि उठाएर लानलाई धेरै गाह्रो पर्ने त्यो धनुष थियो। त्यो धनुष चाहिँ सीता महारानीले देब्रे हातले उठाउनुहुन्छ भने चाहिँ उहाँ चकित पर्नुहुन्थ्यो, ती सानो बालिका यस्तो हुनुहुन्छ। तर उहाँलाई थाहा थियो भगवान्को स्वयं अर्धाङ्गिनी स्वयं सीता महारानी हुनुहुन्छ भन्ने कुरा त थाहा थियो। तैपनि अब उहाँले एउटा प्रस्ताव राख्नुभएको थियो, जो मेरो छोरीलाई विवाह गर्न चाहन्छ, स्वयंवरमा आउन चाहन्छ, भाग लिन चाहन्छ, उसले चाहिँ एउटा चाहिँ कम्पिटिसनमा भाग लिनुपर्दछ। त्यो भनेको जसले चाहिँ यो शिवधनुलाई उठाउन सक्छ उसले मात्र एउटा योग्य ज्वाइँ बन्न सक्छ भनेर उहाँले प्रचार गर्नुहुन्छ। किनकि सीता महारानीको नि एउटा विवाह गर्ने समय हुन्छ र धेरै धेरै राजाहरू, प्रजाहरू, राजकुमारहरू आउँछन्, त्यो समारोहमा आउँछन्। त्यो समयमा भगवान राम लक्ष्मण जुन चाहिँ उहाँ विश्वामित्र मुनिको साथमा उहाँहरू विभिन्न असुरहरूको वध गर्दै दण्डकारण्यमा आउनुभएको हुन्थ्यो। र त्यस समयमा चाहिँ जब असुरहरूको वध गर्नुहुन्छ, राक्षसहरूको वध गर्नुहुन्छ र यज्ञहरू सम्पादन गर्नको लागि ब्राह्मणहरूलाई, ऋषिहरूलाई सहयोग गर्नुहुन्छ। त्यसपछि केही समयको लागि छुट्टीको समय हुन्छ। त्यो समयको लागि उहाँ गौतम ऋषिको आश्रम हुँदै त्यहाँ चाहिँ अहिल्याको उद्धार गर्दै, गौतम ऋषि र अहिल्याको मिलन गराउँदै नेपालको बाटो हुँदै बिस्तारै बिस्तारै जनकपुर प्रस्थान हुनुहुन्छ। जनकपुरमा आउनुहुन्छ। जनक महाराजले उहाँलाई स्वागत गर्नुहुन्छ। भगवान राम, लक्ष्मण र विश्वामित्र ऋषिलाई स्वागत गर्नुहुन्छ र उहाँले सबै कुराहरू देखाउनुहुन्छ। शिवधनुको बारेमा वर्णन गर्नुहुन्छ, सीता महारानीको बारेमा वर्णन गर्नुहुन्छ। सबै कुराहरू सुनाइसकेपछि त्यो टाइममा ठ्याक्कै स्वयंवर पनि भएको हुन्छ र सम्पूर्ण देशहरूबाट, सम्पूर्ण अरू अरू राज्यहरूबाट चाहिँ राजकुमारहरू आइरहेका हुन्छन्। र त्यो स्वयंवरमा चाहिँ भगवान रामलाई पनि त्यहाँ चाहिँ एउटा पार्टिसिपेसन अर्थात् त्यहाँ सहभागी हुनको लागि उहाँलाई पनि अनुरोध गरिन्छ। भगवान राम पनि अब सहभागी हुनुहुन्छ र सबैले उठाउनुहुन्छ, कसैको पनि केही चल्दैन त्यो धनुष उठाउनको लागि। भगवान रामचन्द्र जानुहुन्छ र सीता महारानी त्यहीँ छेउमा बस्नुभएको छ। त्यसपछि उहाँले त हातले उठाएर त्यो बाणसहित लगाइदिनुहुन्छ। त्यसपछि ठुलो एउटा चाहिँ टुटेको जस्तो ठुलो आवाज आउँछ। त्यसपछि त्यो आवाज चाहिँ फेरि भगवान परशुरामसम्म पुग्छ, किनकि उहाँ हिमालयमा एकदमै सम्पूर्ण क्षेत्रीयहरूलाई चाहिँ वध गरेर अब रिटायर लाइफ लिनु पर्यो भनेर शान्त आफ्नो एङ्गरलाई चाहिँ शान्त गर्नको लागि चिसो ठाउँमा चाहिँ उहाँ तपस्या गरेर बसेको समय त्यो आवाज आउँछ। उहाँ भयङ्कर ठुलो आवाज आइसकेपछि त्यतिखेर त आउनु हुँदैन, वाल्मीकि रामायणमा अलि बाटोको ठाउँमा उहाँले रोक्नुहुन्छ भनिएको छ। त्यसपछि योग्य वर पाइयो भनेर जनक महाराज एकदमै खुसी हुनुहुन्छ। त्यसैपछि अब स्वयंवरको माला लगाइदिनुहुन्छ सीता महारानीले। त्यसपछि विवाहको कुराकानी हुन्छ। विवाह कुराकानी भएपछि दशरथ महाराजलाई खबर पुग्छ, अब छोरोले चाहिँ अब बुहारी पाइसक्यो भनेर खबर भइसकेपछि उहाँबाट अब लक्ष्मणजी त आइसक्नु भएको थियो। त्यसमा चाहिँ भरत आउनुहुन्छ, सुग्रीव के अरे शत्रुघ्न आउनुहुन्छ। फेरि आइसकेपछि सम्पूर्ण परिवारहरू आउँछन्। अब त्यहाँ अब भगवान रामको विवाह भइसकेपछि अब आफ्नो भाइहरूले पनि विवाह गर्ने इच्छा गर्नुहुन्छ। स्वयं चाहिँ अब लक्ष्मणजीले त्यहाँ अन्य छोरीहरू पनि हुन्थ्यो, उर्मिलासँगको विवाह, माधवी हुनुहुन्थ्यो होइन, स्वीकृति हुनुहुन्थ्यो, अनि सीता महारानी हुनुहुन्थ्यो। चारैवटा जुन छोरीको विवाह चाहिँ भगवान राम, लक्ष्मण, भरत र शत्रुघ्नलाई चाहिँ जनक महाराजले प्रदान गर्नुहुन्छ र ठुलो समारोह हुन्छ। हेर्नुहोस् त, चारवटा छोरीको एउटै स्थानमा विवाह भइरहेको छ। त्यसपछि विदाई हुँदै उहाँ चाहिँ बिस्तारै जाने क्रममा भगवान परशुरामसँग भेट हुन्छ र उहाँसँग चुनौती पनि हुन्छ र भगवान रामले चाहिँ उहाँलाई चाहिँ परास्त गरिदिनुहुन्छ र एक आपसमा चाहिँ उहाँहरूको फेरि हाँसो मजा हुन्छ कि एक आपसमा भगवान राम भगवान हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्नको लागि नै स्वयं चाहिँ परशुराम त्यहाँ आउनुभएको थियो। र सीता महारानीको धेरै कुराहरू छन् जसमा चाहिँ सीता महारानीले ठुलो ठुलो त्याग पनि गर्नुभएको छ। भगवान रामचन्द्र जब वनवासको क्रममा जुन 14 वर्षको वनवासको क्रममा पनि स्वयं जानुभएको थियो, किनकि रामले कति अनुरोध गर्नुभएको थियो, यहीँ बस, यहीँ बस, तिमी जङ्गल जानु हुँदैन, तिमीलाई दुःख हुन्छ, हामी त पुरुष हौँ, हामीले त लडाइँ गर्ने पनि गर्न सक्छौँ, हामीसँग हतियार छ, तिमी स्त्री हौ, यसरी जान मिल्दैन भन्दा पनि उहाँ होइन, हजुर र यदि जहाँ जानुहुन्छ म त्यहाँ गइनँ भने हजुरसँग हजुरको दुःख सुखलाई मैले साटिनँ भने म हजुरको अर्धाङ्गिनी हुन सक्दिनँ, म रमाउनै सक्दिनँ। यदि हजुर छैन भने यहाँ अयोध्यामा यदि हजुरै हुनुहुन्न भने यो पनि जङ्गल हो। उहाँले भन्नुहुन्छ कि हजुरै यहाँ हुनुहुन्न भने यो पनि मेरो लागि जङ्गल हो भनेपछि हजुर जङ्गल जानुहुन्छ त्यो मेरो लागि दरबार हो अरे भने चाहिँ उहाँले भन्नुहुन्छ यदि जङ्गलै हो भने त म जङ्गलबाट जङ्गल गएको छु नि, त्यसै कारण म यहाँ बस्नु र त्यहाँ बस्नुमा केही फरक छैन, त्यसै कारण म पनि जान्छु भनेर उहाँले पछि लाग्नुहुन्छ। लक्ष्मण पनि जानुहुन्छ, सीता महारानी पनि जानुहुन्छ। यसरी जङ्गलको जुन चाहिँ लीलाहरू छुट्टै छन् जुन अहिले रामायण प्रसङ्गमा हामी सुन्न सक्छौँ। त्यहाँ चाहिँ अब बिस्तारै बिस्तारै रावण जुन चाहिँ सुपर्णखाबाट सुरु हुन्छ, सुपर्णखा आउनुहुन्छ, उहाँको लागि चाहिँ अब नाक लक्ष्मणजीले काटिदिनुहुन्छ। त्यसपछि उहाँले फेरि रावणलाई कम्प्लेन गर्न जान्छन्, मारिकालाई पठाउनुहुन्छ हरिणको वेशमा। त्यसपछि उहाँले सीता महारानीले अनुरोध गर्नुहुन्छ, हरिणलाई देखेर आकर्षित हुनुहुन्छ र त्यतिखेर भगवान् राम हुनुहुन्न थियो। त्यसपछि लक्ष्मणजीलाई चाहिँ एउटा गार्डको रूपमा राखिएको थियो र जटायु पनि हुनुहुन्थ्यो, सुरक्षा गर्छु म भनेर भगवान् रामलाई वचन दिनुभएको थियो त्यतातिर। त्यसै कारण त्यो समयमा चाहिँ एक्कासी रावण चाहिँ भेष बदलेर आउनुहुन्छ। उहाँले प्रस्ताव राख्नुहुन्छ सीता महारानीलाई, तिमी यस्तो जङ्गलमा किन बस्छौ, यति ऐश्वर्य यति सुन्दर हुनुहुन्छ र दरबारमा जाऊ। उहाँले अनुरोध त्यो सबै कुराहरू इन्कार गर्नुहुन्छ अनि उहाँले जबरजस्ती चाहिँ लाने प्रयास गर्नुहुन्छ। त्यो समयमा जटायुले ठुलो प्रयास गर्नुहुन्छ, जटायुको चाहिँ पखेटा काटिन्छ र उसले अपहरण गरेर लान्छ र धेरै समय उहाँले उसमा दरबारमा आफ्नो दरबारमा बन्दी बनाएर विभिन्न राक्षसनीहरूलाई चाहिँ गार्ड बनाएर सीता महारानीले राख्नुहुन्छ। त्यो समयमा उहाँले अब हेर्नु नै भएन, रावणलाई हेर्नु नै भएन। रावणले कति प्रस्ताव राखिरहेको थियो। रावणले चाहिँ एउटा उहाँलाई रावणलाई धेरैको श्राप थियो उहाँलाई रावणलाई, किनकि उहाँले वेदवतीको श्राप थियो, रम्भाको श्राप थियो, नन्दी जुन चाहिँ शिवजीको पार्षद हुनुहुन्छ उहाँको नै श्राप थियो, धेरैको श्राप, नलकुट र मणिग्रीवको श्राप थियो। कि यो सबैको श्रापको कारण सीता महारानीलाई उहाँले टच गर्ने, समाउने अर्थात् छुने उहाँको तागत थिएन। त्यसै कारण उसले बोलीबाट प्रसन्न बनाउने प्रयास गर्थ्यो। फेरि हनुमानजी आउनुहुन्छ र बिस्तारै सीता महारानीलाई त्यहाँबाट अयोध्या लगिन्छ। त्यसपछि अग्नि परीक्षा सुरु हुन्छ। फेरि अब रामले पनि अब आफ्नो नियमअनुसार यदि यस समय अब रावणको दरबारमा बसेको कारण उहाँ अग्नि परीक्षा गर्नुहुन्छ, सीता महारानी त्यसमा पनि तयार हुनुहुन्छ र सम्पूर्ण देवी देवताहरूले उहाँमा पूर्णतया शुद्धता छ भनेर प्रमाणित गरिसकेपछि भगवान् रामले स्वीकार गर्नुहुन्छ। पछि अब दरबार आफ्नो अयोध्या घुम्ने क्रममा कि भरतले लक्ष्मणजीले कुराकानी सुन्नुहुन्छ कि एउटा चाहिँ वासरम्यान अर्थात् धोबीले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ गाली गरिरहेको हुन्छ कि तिमी यदि परको घर बसेको कारण म तिमीलाई भित्र्याउँदिनँ, म भगवान् राम जस्तो होइन, कसैको घर गएको श्रीमतीलाई म भित्र्याउने जाऊ भनेर उहाँले आफ्नो श्रीमतीलाई निष्कासन गरेको यो हल्ला सुन्नुहुन्छ भगवान् रामलाई। त्यसपछि उहाँलाई रिस उठ्छ, यही मार्न पनि उहाँ भरत वा लक्ष्मण मार्न तयार हुनुहुन्छ वासरम्यानलाई, तर सहनुहुन्छ पहिला भगवान् रामलाई यो कुरा भन्नु पर्छ भनेर भगवान् रामलाई यो कुरा भन्नुहुन्छ। भगवान् रामले यदि मेरा जनताहरू दुखी छन् भने म जे गर्न नै तयार छु, मलाई थाहा छ सीता एकदमै शुद्ध हुनुहुन्छ, उहाँमा कुनै पनि खोट छैन, तर यो राज्यका जनता असन्तुष्ट छन्, उनीहरूको भलाइको लागि उनीहरूको खुसीको लागि पनि म सबै कुरा त्याग गर्छु भनेर उहाँले कि स्वयं चाहिँ लक्ष्मणजीलाई चाहिँ आदेश दिनुहुन्छ कि तिमीले गङ्गाको तीरमा लगेर सीता महारानीलाई छोडिदियो भन्नुहुन्छ। अनि ल ठिक छ, उहाँलाई त चाहना थिएन, बिस्तारै बिस्तारै उहाँले रथमा राखेर उहाँ जानुहुन्छ अनि सीता महारानीलाई वाल्मीकि आश्रममा घुमाउने बहानामा लानुहुन्छ, गङ्गा पारी जानुहुन्छ। त्यसपछि उहाँले यो सबै कुरा त्यहाँ गएर भन्नुहुन्छ कि भगवान् रामको आदेश हो, यस्तो हो भनेर मूर्छा परेर रुनु पनि हुन्छ। यो के समय हो, उहाँ गर्भवती पनि हुनुहुन्थ्यो सीता महारानी त्यो समयमा। अनि एक्कासी थाहा हुन्छ कि मलाई त यहाँ छोडिएको छ, तैपनि उहाँले ठिक छ उहाँको इच्छा हो, यो यस्तै हो भनेर उहाँले सम्पूर्णलाई मेरो दण्डवत सुनाइदिनु, म जङ्गलमा एक्लै बस्छु। अनि वाल्मीकिले थाहा पाउनुहुन्छ सबै कुराहरू यस्तो यस्तो घटना भगवान् रामको दरबारमा भइरहेको छ। उहाँले सीता महारानीको रक्षा गर्नुहुन्छ। त्यसपछि उहाँबाट दुई पुत्रहरू जन्मिन्छन्, जसले वाल्मीकि यो रामायण पनि भन्नुहुन्छ। पछि चाहिँ बिस्तारै बिस्तारै फेरि मिलन हुन्छ। यस्ता धेरै रामायणका लीलाहरू जुन चाहिँ हामी जुन एउटा चाहिँ एकदम सुन्नको लागि हामीलाई एकदमै आनन्द प्रदान गर्ने जुन सीता महारानीको लीला छ, उहाँको तपस्या छ, उहाँको त्याग छ, हामी सिक्न सक्छौँ कि हामी कति विनम्र हुनुपर्दछ, अर्थात् कति चाहिँ हामी सहनशील हुनुपर्दछ, कति तपस्या गर्नुपर्दछ। स्वयं भगवान् राम आएर त्यति धेरै तपस्या गर्नुभयो, स्वयं लक्ष्मीजी, स्वयं सीता महारानी, स्वयं राधारानी आएर यति धेरै तपस्या गर्नुभयो भने हामीलाई पनि तपस्या गर्नु जरुरी छ। हामीलाई पनि विभिन्न समस्याहरूसँग चाहिँ जुझ्ने र सहनशील हुने पनि जरुरी छ भन्ने शिक्षा चाहिँ हामीले उहाँको जीवनबाट पाउँछौँ र यो रामायणबाट पाउँछौँ र हामीले प्रार्थना पनि गर्नुपर्दछ। आजको दिनमा चाहिँ सीता महारानीको कृपा होस्, उहाँको सेवाभाव जुन भगवानप्रतिको सेवाभाव चाहिँ प्राप्त होस् भनेर हामीले प्रार्थना गर्नुपर्दछ। र आज फेरि श्रीमती जाह्नवी देवीको चाहिँ पनि जन्मदिन छ। उहाँ स्वयं चाहिँ रेवती हुनुहुन्छ कि रेवती चाहिँ बलरामजीको चाहिँ अर्धाङ्गिनी हुनुहुन्छ भनिन्छ कि एकजना सुरजदास भन्ने चाहिँ जुन एउटा वैष्णव हुनुहुन्थ्यो, उहाँका चाहिँ छोरी हुनुहुन्थ्यो कि वसुधा र जाह्नवी देवी, जुन चाहिँ जाह्नवी देवी दुईटा छोरी हुनुहुन्थ्यो। उहाँ चाहिँ अघिल्लो जन्ममा जुन चाहिँ एउटा कृष्ण लीलामा चाहिँ रेवती र वरुणी जुन बलरामजीका दुई श्रीमती हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो भनेर भनिएको छ। र जाह्नवी माता अब स्वयं चाहिँ नित्यानन्द प्रभुको विवाह हुन्छ। त्यसमा चाहिँ विशेष सुरजदास जुन चाहिँ उहाँका पिता हुनुहुन्छ, उहाँले चाहिँ सपनामा देख्नुहुन्छ नित्यानन्द प्रभु स्वयं भगवान बलरामजी हुनुहुन्छ, उहाँ चाहिँ रथमा आइरहनु भएको छ र उहाँले चाहिँ आफ्नो दुई छोरी बिहे गरेको उहाँले चाहिँ थाहा पाउनुहुन्छ, सपनामा देख्नुहुन्छ। र यो इच्छा भएपछि उहाँलाई नित्यानन्द प्रभु चाहिँ स्वयं भगवान बलरामजी हुनुहुन्छ भन्ने कुरा थाहा पाइसकेपछि उहाँले अब नित्यानन्द प्रभुलाई आफ्नो छोरी जाह्नवी दिने चाहिँ प्रयास गर्नुहुन्छ। र अनि उहाँ चाहिँ फेरि मायापुर नवद्वीपमा जानुहुन्छ, उहाँलाई नित्यानन्द प्रभुलाई प्रस्ताव राख्नुहुन्छ, ब्राह्मणलाई पठाउनुहुन्छ। त्यसपछि नित्यानन्द प्रभु आएर उहाँको जाह्नवी जुन छोरी दुई छोरीलाई चाहिँ उहाँले बिहे गरेर लानुहुन्छ। र जब सम्पूर्ण चैतन्य महाप्रभुका पार्षददेखि लिएर सबैहरू आफ्नो भवधाममा फर्किनुहुन्छ, त्यसपछि जाह्नवी माताले चाहिँ के गर्नुहुन्छ, सबै यो वैष्णव प्रचारको जिम्मेवारी लिनुहुन्छ। एउटा छोरी मान्छे भएर पुरै एउटा लिडै गर्नुहुन्छ कि सम्पूर्ण वैष्णवहरूलाई, सम्पूर्ण गोस्वामीहरूलाई उहाँले चाहिँ गाइड गर्नुहुन्छ यसरी गर्ने भनेर। र उहाँ एकदम महान प्रचारक हुनुहुन्थ्यो। त्यसै कारण उहाँको प्रचारकको चाहिँ प्रचार गर्ने चाहिँ एकदमै खुबी थियो र इच्छा थियो, सम्पूर्ण जीवलाई चाहिँ उद्धार गर्ने उहाँको इच्छा थियो। एकपटक उहाँ वृन्दावन जाने इच्छा गर्नुहुन्छ, कि वृन्दावनमा जानुहुन्छ, गोपीनाथ जुन विग्रह अहिले देख्नुहुन्छ, गोपीनाथ मन्दिर जुन चाहिँ मधु पण्डितले सेवा गर्नुभएको थियो र त्योभन्दा अगाडि चाहिँ यो पत्ता लगाउने चाहिँ परमानन्द गोस्वामी वंशीवटमा चाहिँ उहाँले त्यो गोपीनाथ राधा गोपीनाथ मन्दिर विग्रह चाहिँ प्रकट गर्नुभएको थियो। र मधु पण्डित जुन चाहिँ हुनुहुन्थ्यो उहाँ कोले सेवा गरिरहेको विग्रहमा चाहिँ राधारानी एकदमै सानो हुनुहुन्थ्यो, राधा गोपीनाथमा एकदमै सानो हुनुहुन्थ्यो, कृष्णभन्दा हाइट कम भएपछि उहाँलाई चाहिँ सपनामा आउँछ कि राधारानी एकदमै सानो हुनुहुन्छ, होची हुनुहुन्छ, अग्ली राधारानी बनाउनु पर्यो भनेर भगवान्ले चाहिँ इच्छा गर्नुहुन्छ। त्यसपछि जाह्नवी माता जानुहुन्छ, त्यो भन्नलाई अप्ठ्यारो लाग्छ उहाँलाई कि अब पुजारीलाई कसरी भन्ने, फेरि फर्किनुहुन्छ। अब जाह्नवी माताले विग्रहलाई हेरिरहनु भएको थियो, एक्कासी जाह्नवी मातालाई भगवान्ले तान्नुहुन्छ, त्यहीँ तानेर त्यहीँ के गरिदिनुहुन्छ, स्थापित गरिदिनुहुन्छ। र भगवान्ले फेरि पुजारीलाई सपना भन्नुहुन्छ कि राधारानीलाई जुन अहिले लेफ्ट साइडमा हुनुहुन्छ उहाँलाई राइट साइडमा राख, लेफ्ट साइडमा जाह्नवीलाई राख, यो उहाँ मेरो अर्धाङ्गिनी हुनुहुन्छ, म प्रेम गर्छु भनेर उहाँले चाहिँ फेरि के गर्नुहुन्छ, जाह्नवी मातालाई चाहिँ अहिले पनि हामी राधा गोपीनाथ मन्दिरमा गयो भने जाह्नवी माता हुनुहुन्छ, जुन रेवती पनि भनिन्छ उहाँलाई, उहाँ चाहिँ राइट साइडमा हुनुहुन्छ। कुनै पनि विग्रह भगवान् कृष्णको मन्दिरमा गयो भने राधारानी चाहिँ देब्रेपट्टि हुनुहुन्छ, त्यहाँ चाहिँ राइट साइडमा हुनुहुन्छ, किनकि जाह्नवी माता स्वयं अहिले पनि त्यहीँ हुनुहुन्छ भन्ने कुरा देखिन्छ। त्यसै कारण जब यमुनामा स्नान गरिरहेको बेलामा स्वयं राधा गोपीनाथ र गोपीनाथजीले चाहिँ उहाँलाई चाहिँ भन्नुहुन्छ कि गङ्गामा म प्रकट हुन्छु, तिमीले मलाई पाउँछौ भनेर फेरि गङ्गामा पनि उहाँले चाहिँ गोपीनाथजीले चाहिँ उहाँलाई दर्शन दिनुहुन्छ। यसरी हामीले देख्न सक्छौँ जाह्नवी माताको चाहिँ कुरा र उहाँका लीलाहरूलाई चाहिँ हामीले स्मरण गर्न सक्छौँ र उहाँले जुन प्रचार कार्यमा दिएको चाहिँ त्याग र जुन चाहिँ लीलामा दिएका कुराहरूलाई स्मरण गर्दै उहाँको पनि कृपा हामी प्राप्त गर्न सक्दछौँ भन्ने कुरा बुझ्न सकिन्छ। र त्यसपछि चाहिँ फेरि मधु पण्डितको कुरा छ। उहाँ चाहिँ मधु पण्डित अब बाल्यकालदेखि नै कृष्ण स्वभावको एउटा चाहिँ विद्वत्ता, एउटा वैष्णव हुनुहुन्थ्यो र उहाँलाई वृन्दावनको चाहिँ एउटा उहाँलाई कुरा सुन्नुहुन्छ, उहाँले प्रवचनमा सुन्नुहुन्छ कि वृन्दावन परित्यज्य पदम एकम न गच्छति, भगवान् कृष्ण त वृन्दावन छोडेर एक पाइला पनि जानुहुन्न भन्ने उहाँले सुन्नुहुन्छ। अनि हामी चाहिँ फेरि टाढा छौँ, किन हामी पनि टाढा भएको? कृष्ण त वृन्दावन छोड्नुहुन्न भने, भगवान् स्वयं वृन्दावन छोड्नुहुन्न भने हामी चाहिँ किन यसरी मूर्ख भएर बसेको भनेर उहाँ वृन्दावनतर्फ प्रस्थान गर्नुहुन्छ, वृन्दावनतर्फ प्रस्थान गर्नुहुन्छ। त्यसपछि उहाँ त्यहीँ बस्नुहुन्छ र उहाँले जुन चाहिँ आफ्नो आफ्नो गुरुजन शिक्षा गुरुले दिएको चाहिँ विग्रहलाई जुन राधा गोपीनाथलाई चाहिँ सेवा गर्नुहुन्छ। र सङ्कीर्तनको टाइम आउँछ जहाँ नरोत्तम दास ठाकुर आउनुहुन्छ, श्रीनिवास र श्यामानन्द।